चाहिँ तपाईँले मिठो लगाइरहनु भएछ क्या, बास्ना आइरहेछ।
हो र? होइन होला।
हो, साँच्चै त 70 भएको थियो है।
हजुर।
जोरपाटी त कता पो पर्छ?
जोरपाटी अघि तपाईँले काम गर्नुभएदेखि अलिकति तलतिर हो भएको?
भित्र?
बियर खाएर आएको भाइ नेपाललाई।
ए, अनि एउटा बियरले त अनि के हुँदैन होला त अनि?
केही हुँदैन होइन, त्यो पनि मलाई बढी हुन्छ भाइ, म अब खाने बानी छैन है।
खाने बानी नभएपछि त। ए,
बिजनेसमा यो 5 वर्षको अन्तरालमा 1.5 करोड घाटा खाएर बसेको मान्छे मै हो।
1.5 करोड के बिजनेसमा? हजुर।
त्यही भएर।
यता चाहिँ को को फ्यामिली बस्नुहुन्छ कि?
हजुर।
फ्यामिली बस्नुहुन्छ कि यता? यता चाहिँ फ्यामिली बस्नुहुने हो कि?
ए, फ्यामिली होइन, म त नबसिरह क्या, दिदी र म मात्र हो।
हजुर। ए, दिदी र तपाईँ मात्रै?
दिदी र म मात्र।
दिदी पनि जब गर्नुहुन्छ होला कि?
दिदी पनि गर्नुहुन्छ।
पढाइ सकिएको?
सक्यो, सक्यो भन्दा हुन्छ अब।
कति ब्याचलर सक्नुभयो कि प्लस टू?
छैन, ब्याचलर छैन, प्लस टू मात्र।
प्लस टू गरेर छोड्नु भएको?
त्यति गरेर अनि अब यतिकै मेरो खोटाङ हो।
ए, घर चाहिँ कता हो नि? खोटाङ। के राई हो?
राई हो।
कुन राई?
कोही राई हो।
कोयु राई। ए हजुर, म पनि राई नै हो।
तपाईँ राई हो कि क्या हो?
हजुर,
त्यस्तै लाग्यो भोइस सुन्दाखेरि।
राई नै हो। म चाहिँ ओखलढुङ्गाको राई हो क्या, बायुङ राई।
यता राइटबाट है, राइट यता।
सुन्नु भएको छ कि छैन? ए, मासतिर हो?
हजुर, राइट राइट लेफ्ट राइट लेफ्ट छ क्या यताबाट, अलिक अगाडिबाट फेरि लेफ्ट।
अरे
तपाईँ कहाँ बस्नुहुन्छ अहिले?
म जोरपाटी। ओ सरी, म चाहिँ जोरपाटी बस्छु।
जोरपाटी त कता पो पर्छ?
जोरपाटी अघि तपाईँले काम गर्नुभएदेखि अलिकति तलतिर हो।
भित्र? ए,
नयाँ नयाँ हो कि क्या हो तपाईँ काठमाडौँ?
नयाँ नयाँ नै हो, खासै थाहा छैन मलाई।
ए,
नयाँ भन्दा पनि पुरानो, अब त 3 वर्ष हुन आँटिसक्यो, तर मलाई खासै थाहा छैन क्या।
3 वर्ष नघुम्नु भएर होला।
यहाँ तल थाहा नै हुँदैन ठाउँको नाम।
नघुमेपछि थाहै हुँदैन नि।
त्यो त यत्तिकै अब
अब हामीलाई त थाहा हुँदैन, हामी सधैँ हिँडिराख्ने मान्छे, पढाउ गर्ने।
तपाईँहरूलाई त थाहा भइहाल्छ नि है, कति धेरै ठाउँ
अब जे होस्, अब ठाउँहरू अलिअलि चाहिँ थाहा हुन्छ।
सबै थाहा हुन्छ। अब चलिराख्ने बानी यताउता भयो, यत्तिकै हिँड्दाखेरि त
हजुर, मेन मेन अब रोड चाहिँ थाहा हुन्छ भनौँ न, अब चोक चोकहरू, अब त्यो भित्रभित्र चाहिँ अलिक थाहा हुँदैन।
रोड चाहिँ थाहा हुन्छ, तर एक्ज्याक्ट नामहरू चाहिँ गाह्रो हुन्छ है थाहा हुने।
हजुर,
यता अगाडिबाट राइट लिनु न है, अलिकति
यहाँदेखि?
यसो भित्रभित्र छ है। यताबाट पनि राइट ल,
हजुर ओह्रालो हो?
होइन राइट।
ए,
अझ त खत्रै
के छैन भन्नु न, म कोठै अगाडि पुऱ्याइहाल्छु नि।
अगाडि हुन्छ ल, यतै रोकिदिनु।
यतै रोक्दैन। ओके।
पर्फ्युम चाहिँ तपाईँले मिठो लगाइरहनु भएछ क्या, बास्ना आइरहेछ।
हो र? होइन होला।
हो, साँच्चै त 70 भएको थियो है।
हजुर, हस्, welcome, bye, good night. Perfume चाहिँ मिठो लागेर बास्ना मिठो आएर हाम्रो। हजुर, लोकेसनमै हुनुहुन्छ? हजुर,
बस्नु त भाइ,
हुन्छ, बस्नुहोस्,
चढौँ।
बस्नु बस्नु।
यतैबाट जाउँ भाइ, यतैबाट सिधै यहाँ तल नारायणटारको पुलबाट यसो उता गएर अनि
त्यहाँ नि काम छ?
हजुर
ए।
नारायणटारको।
होइन, टुसाल हुँदै जाउँला।
नारायणटारमा चाहिँ के काम?
हजुर,
नारायणटारमा मान्छे भेट्नुपर्ने हो कि?
होइन होइन, पर्दैन भाइ।
ए
किन यत्रो घुमेर जाने भनेर यतै सिधै जाउँ भनेर नि।
यताबाट छिटो होला नि।
होइन नि।
कहाँ जानुपर्ने? टुसाल होइन?
हजुर,
टुसाल होइन कि कहाँ जानुपर्ने?
होला, यहाँबाट छिटो नि, अब सट्टै यहाँबाट यसो उता पुगेपछि
आए हँसाइहाल्नु तपाईँले नि, हँसाइहाल्नु हो नि।
हो। ए, हावा खाँदै जाउँ भनेर
यताको चिसो हावा, फ्रेस हावा खाएर जाउँ भन्नु भएर हो। ए नभए त अनि कुन राई हो तपाईँ?
हजुर, चामलिङ भाइ।
कुन राई हो? ए चामलिङ।
राई नै हो र भाइ पनि?
हजुर म पनि राई नै हो, अनि त्यही भएर।
म त
कता खोटाङको हो कि कताको चामलिङ पर्नुभयो? उदयपुर?
खोटाङको भाइ।
खोटाङ। ए
नाम त देखाउँदैन यहाँ त मेरोमा त। अनि सुरेश राई भाइ चाहिँ कहाँको पर्नुभयो राई?
हजुर हजुर हजुर, म ओखलढुङ्गाको।
ओखलढुङ्गा भनेको के पर्नुभयो?
हजुर म बायुङ राई।
बाइङ हो,
हजुर सुन्नु भएको छ कि छैन?
बाइङ सुनेको छु।
ए
खोटाङको चामलिङे पऱ्यो हामी चाहिँ।
हजुर, ओखलढुङ्गामा प्रायः जसो बायुङ राईहरू धेर छन्, अनि अम्बले, अनि अलिअलि जेरूहरू होला, राईहरू होला, नभएदेखि खासै ओखलढुङ्गामा अरू बान्तावा चामलिङ थुलुङहरू त छैन।
सबै बाइङ।
बायुङ अनि अम्बले अनि त्यही हो ओखलढुङ्गामा।
हाम्रो खोटाङमा चाहिँ प्रायः सबै सरीवरी छौँ भाइ,
खोटाङमा त
जस्तो चामलिङे छन् होइन,
धेर जसो चामलिङै होला खोटाङमा, अनि बान्तावा पनि होला, पुमा पनि छ त्यहाँ खोटाङमा, सबै छ, सबै राई छ खोटाङमा प्रायः जसो।
छासमिस छन्। हजुर, छासमिस छन्
कोयुर राईहरू पनि छन्, दुमी राई पनि खोटाङमा छन्।
खोटाङमै छन्। बान्तावा जाति भोजपुरतिर।
प्राय बान्ता खोटाङमा त अलिअलि होलान् बान्ताहरू, उता के भन्छ भोजपुरको सिमाना छेउछाउतिर होलान्, बोपुङतिर बान्ताहरू छन्।
बान्तावा छन्। योमा साह्रै आनन्द छ क्या भाइ, खोलाको छेउछेउ हिँड्नलाई
साह्रै आनन्द छ होइन? के यसो आनन्द हुने चिज खानुभयो कि क्या?
आनन्द हुने चिज होइन, अलिअलि यसो चिसो खाइयो।
आनन्द हुनलाई त अनि अलिक जिउ तातिने चिज खानुपर्छ, अनि मात्रै आनन्द हुन्छ त।
हजुर,
जिउ तातिने चिज खानु भएको होला अनि त्यही भएर खोलातिरको चिसो हावा खाँदाखेरि आनन्द आउँछ भनेर। अनि यता काठमाडौँतिर चाहिँ फ्यामिली बस्नुहुन्छ कि?
हजुर हजुर,
फ्यामिली बस्नुहुने होला काठमाडौँतिर?
सबै
अनि जब के छ त अनि हाम्रो सिस्टरको?
मेरो पसल छ भाइ,
पसल?
पसल छ। म डिजाइनर हो, फेसन डिजाइनर।
ए डिजाइनर हो तपाईँ? ए
आइयो काठमाडौँ, अब पहिले त्यही अनुसारै सिक्यो, अहिले पढाइ पनि त यतै भयो होइन, त्यही भएर 20 वर्ष भयो भाइ म काठमाडौँ बसेको।
हजुर, कति वर्ष भयो?
20 वर्ष।
20 वर्ष हो?
हजुर, 20 वर्षको अन्तरालमा के चाहिँ गरिएन।
ए 20 वर्ष। म पनि काठमाडौँ छिरेको त भयो 12 वर्ष त भइसक्यो अब।
12 वर्ष भाइ।
69मा छिरेको, खाडीतिर गइयो 2-4 वर्ष, 2-5 वर्ष, त्यो पछाडि काठमाडौँतिरै हल्लिराखेको छु म पनि।
अनि उतार चढाव यस्तै हो भाइ। म काठमाडौँ छिर्दा कोही थिएनन्, म एक्लै छिरेको हो, भागेर छिरेको म होइन।
हजुर।
अहिले मेरो भाइ बहिनी मेरो सबै शाखा सन्तान यतै छन्।
ए मम्मी बुवाहरू पनि यतै हो कि?
बुवा यतै हो, घर चाहिँ बनाएको छैन,
ए
घर बनाउनु बाँकी छ।
जग्गा भइसकेको छ होइन, अब घर बनाउन त बाँकी हो नि
जग्गा मैले लिएको होइन, भाइहरूले लिएको हुन्।
सबै।
मैले लिएर पनि बेचेर बिजनेस गर्दा खाइसकेको भाइ।
ए ए
बिजनेसमा यो 5 वर्षको अन्तरालमा 1.5 करोड घाटा खाएर बसेको मान्छे मै हो।
1.5 करोड के बिजनेसमा?
त्यसमा भाइ व्यापारमा।
ए
त्यही भएर जिन्दगी केही रहेनछ, जबसम्म आफ्नो छ तबसम्म सबै
बिजनेसमा त त्यही हो, कोही बेला अब डुब्छ, कोही बेला अब त्यस्तै हो, उकास्छ पनि।
जिन्दगी यस्तै रहेछ ल।
हजुर।
कहिले उकाली कहिले ओह्राली, हरेस खाएको छैन तैपनि बाँच्नु छ, अझै आधा उमेर जाँदैछ होइन। अब धेरै बाँचे 10 वर्ष 20 वर्ष बाँच्थेँ होला। जस्तै
अनि बिहे गरिसक्नु भयो होला?
एउटा छोरा मेरो क्लासमा पढ्दैछ, एसएलसी दिन्छ अब आउँदो साल।
हजुर, के भन्नुभएको?
आउँदो साल एसएलसी दिन्छन् छोरोले।
ए अब छोरोले एसएलसी दिने बेला भएको? ए
यस्तै छ हौ भाइ, दुःख सुख के गर्नु,
ठिक छ, अब आउने साल अब छोराले एसएलसी दिन्छ, बिस्तारै बिस्तारै छोराछोरीले नि हेरिहाल्छ नि के
जिन्दगीको उतारमा कहिले ओह्रालो कहिले उकालो कुनै रहेछ होइन।
हो। हो नि सिस्टर।
के गर्नु अब, उकालो ओह्रालो लाग्यो भनेर मर्नु भएन, त्यसलाई फेस त गर्नुपर्छ,
काल नआइकन मरिँदैन नि सिस्टर,
मरिँदैन भाइ।
कालै आउनुपर्छ, मर्नै खोजे पनि मरिँदैन काल नआइकन।
त्यही भएर दुःख सुख चल्दैछ जिन्दगी भाइ, यस्तै छ।
साँच्ची यो डिजाइनर भन्नाले के यो उसको हो?
फेसन डिजाइनर हो।
फेसन डिजाइनर, त्यही त फेसन डिजाइनर। फिल्म लाइनतिर पनि डिजाइन गर्नुहुन्छ कि कता कता के केमा गर्नुहुन्छ त? पार्टी अब बिहेतिर हो कि अब के केमा हो?
के अरे भाइ,
अब यो फिल्म लाइनतिर म पनि गर्नुहुन्छ कि?
मैले फिल्म लाइन केही गरेको छुइनँ अहिले होइन।
जस बिहे अब यस्तो पार्टी यस्तोतिर।
पार्टी प्रोग्रामहरू गएँ होइन, अनि कम्प्युटरमा अलिकति पार्टिसिपेटहरू हुन्छ नि, त्यस्तोहरूमा गरिरहेको
हजुर हजुर। ए ट्राफिकले हो के अरे? ए दिएछ क्या अरे, लिया थियो क्या अरे, दिएछ लाइसेन्स, लाइसेन्स ल्याएको थियो।
के
त दिनभरि कमाइ हुँदैन ट्राफिकले,
हाँस्दैछ नि। गाह्रो छ नेपालमा, गाह्रो छ भाइ गरिबी।
गाह्रो छ।
बसाइ चाहिँ कहाँ हो त भाइ?
हजुर बसाइ मेरो यहाँ तल जोरपाटी।
जोरपाटी हो।
हजुर
ए म त्यहाँ उतो के अरे अघि निक्लेको 1 घन्टा पनि भएको छैन होइन।
हजुर।
भेट्नु पर्ने थियो, एउटा बियर हानियो पो, आफूले ल त भनेर खाइदियो।
अनि के एउटा बियर खानुभएको?
हजुर,
एउटा बियर खानुभएको भन्नुभएको?
बियर खाएर आएको भाइ नेपाल आइस।
ए अनि एउटा बियरले त अनि के हुँदैन होला त अनि,
म त केही हुँदैन होइन, त्यो पनि मलाई बढी हुन्छ भाइ, म अब खाने मान्छे छैन है।
खाने बानी नभएपछि त।
खाइदिउँ रे, मेरो सोल्टी हो एउटा भाइ हो क्या, खाइदिउँ रे ल त भनेर खाइदिएको।
अनि खाएन भने त अनि फेरि राईको जातै गइहाल्छ नि।
अनि
राईले त यसो कोही कोही बेला खानु परिहाल्यो नि, फेरि राई होइन भन्न थाल्यो भने त खतम हुन्छ त।
यता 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 भाइ भित्र है।
लोकेसन होला नि, म म्याप हेरेर लगिहाल्छु नि तपाईँलाई। काठमाडौँमा व्यवसाय गर्न त ठिक त ठिकै हो, सटर भाडाले डुबाउने हो क्या दिदी सिस्टर, त्यही हो।
त्यही हो, भाडा त महिनामा 1 लाखसम्म मैले नै तिरेको हो भाडा।
अनि सटर भाडा अनि त्यस्तो हुन्छ।
अहिले लकडाउन पछाडि सबै चौपट भएर छोडिदिएको छु भाइ, चुप लगाइबसेको छु घरमा। अर्डर आयो भने गर्ने हो होइन,
हजुर।
कट्छ।
के गर्नु, लकडाउनले नमिठो गरे मान्छे सबैलाई।
के हुन्छ, मलाई यो मन्दिरमा छोडिदिनुहोस् भाइ, पर पुऱ्याउनु पर्दैन, म यहाँबाट हिँड्दै जान्छु।
यहीँ मन्दिरमा। ल हस् हुन्छ।